नमस्ते सम्पूर्ण मित्रहरूलाई, मेरो के ट्राभलिङ भ्लगमा सम्पूर्णलाई स्वागत छ। यो आज मेरो जीवनको पहिलो भ्लग रहेकोले गर्दा तपाईहरुलाई हार्दिक हार्दिक स्वागत जनाउँदछु। र विशेष गरी अहिले म बेङ्गलोरमा रहेकोले गर्दा आफ्नो दैनिक कार्यको व्यस्ततामा पनि मैले सानो समय निकालेर आज मेरो नानीहरूलाई उहाँहरूको छुट्टीको समय पनि एउटा निकालेर विशेष गरेर म आज बेङ्गलोरकै जेसी रोड फनवर्ल्ड नजिकै रहेको स्नो सिटीमा मैले नानीहरूलाई लिएर आएको छु। उहाँहरूलाई आज एउटा मनोरञ्जनको लागि पनि उहाँहरू आइसकेको छ। हेर्नुहोस् साथीहरू, तपाईँहरूले आजको यो सम्पूर्ण भिडियोमा क्रियाकलाप, मनोरञ्जन सबै यहाँ पाउने हुनुहुन्छ र हेर्दै जानुहोस्। तपाईँहरूलाई एकदमै स्वागत छ है। हेर्नुहोस् त आजको यो कस्तो छ मनोरञ्जन। र मेरो ठुलो छोरी सेजल अनि सानो कान्छी छोरी चाहिँ सेलिस हो। यिनीहरू साह्रो आइस एउटा बरफ भनेपछि एकदमै मरिमेट्ने, जाउँ जाउँ खेल्नुपर्छ हेर्नुपर्छ भन्ने यिनीहरूको एकदमै सोच पहिल्यैदेखि भएको कारणले गर्दा मैले चाहिँ अब एउटा यो स्नो हाउसभित्र ल्याएको छु। र साथमा मेरो बहिनी छोरी भन्दा नि भयो अस्मिता पनि छ। हेर्नुहोस् साथीहरू, यसरी मनोरञ्जन लिइरहेको छौँ हामी हो। धेरै जाडो छ यो, मिनिमम तपाईँको -3-4 डिग्री सेल्सियसमा होला, त्योभन्दा बेसी छैन। राम्रो छ, हेर्नुहोस्। स्नो वर्ल्ड फन वर्ल्डको नजिकै रहेको छ। यो चाहिँ जेसी रोड पर्छ बेङ्गलोरको। यस्तै छ आजको मनोरञ्जन, यसरी बिताइरहेछु मेरो पनि छुट्टीको कारणले गर्दा। यस्तै छ साथीहरू, हेर्दै जानुहोस्। ल अब चाहिँ डोरेमनमा चाहिँ अब उनीहरूलाई बोलाइराखेर मैले चाहिँ सानो भिडियो क्लिक पनि गरेँ त्यहाँ। यिनीहरूले साह्रै मजा लिइरहेको छ, अब साह्रै मजा, एकदमै मजा भनौँ। यो चाहिँ एउटा बरफ आइस भनेपछि नानीहरू एकदमै मरिमेट्ने। ल त डोरेमनमा यिनीहरूले एकदमै स्नो फलिङ गरिरहेछ हो। हेर्नुहोस् साथीहरू, दर्शकवृन्द, अब यस्तो रहेछ यहाँ चाहिँ। हेर्नुहोस्, अब यो चाहिँ तपाईँको आइसमा चाहिँ सम्पूर्ण एउटा एक्टिभिटिजहरू छ यहाँ चाहिँ। विशेष गरेर यो चाहिँ अब तपाईँहरू आउनुहुन्छ भने चाहिँ यहाँ चाहिँ एकदमै आइस खेल्नु सक्नुहुन्छ हो। अनि यहाँ स्लाइडिङहरू पनि छ तपाईँको हेऱ्यो भने, अनि ग्लास ब्रिज पनि पाउनुहुनेछ तपाईँहरूले। यस्तो धेरै रमाइलो मनोरञ्जनको एउटा एक्टिभिटी चाहिँ यहाँ पाइन्छ है। आउनुहोस्, परिवारमा आउनु सक्नुहुन्छ तपाईँहरू। विशेष गरेर तपाईँहरूले आफ्नो साथीभाइ परिवारसँग पनि यहाँ आउनु सक्नुहुन्छ। अब नानीहरू चाहिँ हेर्नुहोस् है, यो चाहिँ ग्लास ब्रिज रहेको छ। यो चाहिँ धेरै स्लिपरी, एकदमै चिप्लोपना बेसी भएको कारणले गर्दा एकदमै आफ्नो होसियारीपन पनि अपनाउनु पर्ने एकदमै जरुरत देखिन्छ। अनि यस्तै छ, ठन्डा पनि धेरै छ भित्र हो। हेर्नुहोस् है, ग्लास हाउस, सरी ग्लास ब्रिज है यो चाहिँ। यो चाहिँ एकदम स्लिपरी नै छ भनौँ। तपाईँले यसो हेर्दाखेरि चाहिँ यो चाहिँ आफ्नो हाम्रो वहाँतिर होइन गाउँघरमा आएको एउटा जाडो महिनामा अब है हामी सिक्किम दार्जिलिङतिर एउटा स्नो फलिङको टाइममा हामीले मनोरञ्जन लिन्छौँ जसरी, त्यसरी नै एउटा महसुस चाहिँ हुन्छ हामीलाई। अनि धेरै राम्रो छ है, आउनुहोस्। यहाँ नानीहरू बिस्तारै जानुहुँदैछ, एकदमै बिस्तारै, बहिनी पनि बिस्तारै बिस्तारै भन्दैछ। चिप्लो छ तर यहाँ धेरै चिप्लो छ, लडिहाल्यो भने चाहिँ तपाईँलाई एकदमै कुनै पनि एउटा दुर्घटना हुने सम्भावना नै धेरै देखिन्छ। बिस्तारो जानु भनेको थिएँ, बिस्तारै जाँदैछ नानी चाहिँ। यो जुन सिँढी छ, सिँढी पनि एकदमै स्लिपरी भएको कारणले गर्दा चाहिँ यिनीहरूलाई एकदमै होसियारसँग झर्नु भनेको छु हो। ठिकै छ, यस्तै चल्दैछ साथीहरू, मनोरञ्जन लिइरहेछौँ हामी सबैजनाले। म चाहिँ अहिले विशेष गरेर अब भिडियोमा नआएको कारण चाहिँ म चाहिँ अब क्यामेरा भिडियो गर्नको कारणले गर्दा म चाहिँ ब्याकिङ सबै ब्याकिङले गर्दा मेरो चाहिँ फेस चाहिँ अब होइन तपाईँहरू समक्ष ल्याउन सकिनँ। त्यसको लागि क्षमा प्रार्थी छु। हेर्दै जानु होला तपाईँहरू हो। मेरो सानो छोरी चाहिँ साह्रै डराइरहेको छ, सिँढी एकदम चिप्लो भएको कारणले गर्दा। अनि बिस्तारो बिस्तारो भन्दैछु म चाहिँ पछिबाट। अनि सम्पूर्ण यहाँ अब सम्पूर्ण अब एउटा मनोरञ्जन गर्न आउने अतिथिहरू पनि सबैजनाले एकदमै मनोरञ्जन गरि नै रहेछ। यहाँ चाहिँ विशेष गरेर म चाहिँ अब त्यो स्नोफल उनीहरूको टाइम हुँदो रहेछ, त्यो स्नोफल टाइमिङको लागि चाहिँ म वेट गरिरहेको छु। स्नोफल चाहिँ गराएको छैन यिनीहरूले हो, चाहिँ इलेक्ट्रिकबाटै गराउँछ होला यो चाहिँ विशेष गरेर। तर स्नो जस्ट ग्राउन्डेड मात्रै छ, तर फल चाहिँ भएको छैन माथिबाट। त्यसको प्रतीक्षामा चाहिँ हामी सम्पूर्णजना यहाँ प्रतीक्षा गरिरहेको छौँ। मेरो छोरीहरू एकदमै मजा लिइरहेछ यो आजको यो डे आउट एडभेन्चर भनौँ है, मेन अब मजै लिइरहेछौँ हामी सबैजनाले। धेरै समय पश्चात आज मैले समय निकालेर नानीहरूलाई चाहिँ आज लिएर गएको थिएँ। अनि यिनीहरूको पनि स्कुल ट्युसन क्लासहरूले गर्दा अब के भन्नु होइन साथीहरू, परदेशको जिन्दगीमा अब आफ्नो काम आफ्नै एउटा समस्याको परिधिभित्र एकदमै हामी बाँधिएकोले गर्दा थोरै समय निकालेर भए पनि हामी यसरी कोही कोही बेला चाहिँ अब बाहिर जाने कारणले गर्दा आज चाहिँ नानीहरूकै चोइसमा चाहिँ यो स्नो वर्ल्ड, स्नो सिटी वर्ल्डमा चाहिँ आएको थिएँ। यहाँ चाहिँ अब अहिले पनि त्यो स्नोफल चाहिँ भएको छैन, त्यो प्रतीक्षामा हामी छौँ हो। हेरौँ कति बेला गर्छ। डल्फिन स्लाइडिङको पनि छ यो, विशेष गरेर यो स्लाइडिङ माथिबाट आउने रहेछ यो चाहिँ। अनि मैले नानीहरूलाई प्रिफर गरेँ, सानो चाहिँ डरायो हो, ठुलोलाई चाहिँ मैले सेजरलाई चाहिँ जो चढ्नुपर्छ, रिस्कको कामहरू पनि गर्नुपर्छ जिन्दगीमा। जति हामीले रिस्कको काम गर्छौँ त्यति नै हामीले अनुभव बटुल्छौँ। जबसम्म हामीले रिस्क लिँदैनौँ कुनै पनि कार्यलाई हामीले सफल गर्नु सक्दैनौँ, कन्फिडेन्स हुँदैनौँ भनेर चाहिँ मैले त्यो स्लाइडिङ्सको बोर्डलाई चाहिँ खिचेर लाने क्रममा हामी उकालो चढ्दैछौँ। अब चाहिँ हेर्नुहोस् साथीहरू, बोर्डलाई चाहिँ हामी लिएर जाँदैछौँ उकालो एकदमै स्टेप बाई स्टेपमा। ओके, हेर्दै जानु होला साथीहरू। यो चाहिँ यस्तै छ हो, बोर्डलाई चाहिँ खिचेर लानु पर्दो रहेछ माथि टपमा। टपबाट चाहिँ पहिला हामी सानोमा त्यो सुलकुते भन्थ्यो नि, सुलकुते खेल्ने टाइपकै रहेछ यो चाहिँ हो। मेरो चाहिँ भिडियो गर्ने मान्छे चाहिँ अहिले बहिनी अस्मितालाई दिएको कारणले गर्दा म चाहिँ अलिकति टाइम लिएँ यसमा चाहिँ। हेरौँ, समय लाग्छ, अलिकति प्रतीक्षा गर्नुहोला, धेरै ढिलो भयो। हामी छलफल गर्दछौँ त्यहाँ चाहिँ कुन चाहिँमा खेल्ने हो, व्हिलमा खेल्ने कि त्यो के अरे तपाईँको त्यो बेडमा खेल्ने। ल बेडै उठाउनु पर्छ भनेको मैले मेरो छोरीले चाहिँ बेड उठाउँदैछ अहिले। त्यो चाहिँ रबरको हुँदो रहेछ, सायद रबरकै हो। अनि त्यो चाहिँ माथि लिएर जानुपर्छ टपमा। टपबाट चाहिँ तपाईँले सोच्नुहोस्, हामी सानोमा जसरी एउटा झ्यारमा अब डाँडातिरबाट सुलकुते खेलिन्थ्यो, अब बाँसको त्यो भाटा काटेर बनाइन्थ्यो नि हामीले सानोमा, त्यस्तै प्रकारले हामी चाहिँ, मलाई चाहिँ अनुभव छ, मेरो छोरीलाई त्यस्तो अनुभव छैन अहिले, र पनि हामी जानुपर्छ भनेर हामीले त्यो खेलिसकेका छौँ हो। त्यो चाहिँ खेल्यौँ, तर यो भिडियोमा चाहिँ त्यो क्लिक भएन रहेछ। अहिले चाहिँ तपाईँको स्नो फलिङ स्टार्ट भएको छ, हेर्नुहोस् है। स्नोफल स्टार्टमा चाहिँ मैले बहिनीलाई भिडियो गर त बहिनी भने हो, हामी चाहिँ डान्स गर्नुपर्छ भने। सो यसरी हामीले अलिकति डान्स पनि गऱ्यौँ। स्नोफल यो चाहिँ भएको टाइम हो, यो चाहिँ पुरै स्नो फलिङ हुँदैछ, हेर्नुहोस् त, सम्पूर्णले देखिरहनु भएको छ। त्यो चाहिँ मनोरञ्जन छ यसमा चाहिँ। प्लस तपाईँले यसमा देख्नुहुनेछ यो एउटा स्नो सिटी डान्स भन्ने कुरो। त्यहाँ डान्स एउटा सानो एउटा स्टेज जस्तो छ, त्यहाँ पनि एउटा सम्पूर्ण त्यहाँ भेला भएर चाहिँ एउटा डिस्को एउटा ब्याकग्राउन्ड म्युजिक दिँदो रहेछ। त्यसमा चाहिँ सम्पूर्ण सबै नाच्छ त्यहाँ चाहिँ, त्यो पनि एउटा रहेछ। यहाँ चाहिँ यो चाहिँ स्नोफल भइरहेछ साथीहरू, हेर्नुहोस् है सम्पूर्ण मेरो साथीहरूले चाहिँ हो। यो चाहिँ टोटल्ली अहिले मैले ब्याकग्राउन्ड साउन्ड चाहिँ हालेको छुइनँ हो, यो चाहिँ मैले म्युट गरेको छु। अनि यो चाहिँ पुरा स्नोफल एकदमै, सायद अब तपाईँले उहाँ गएर हेर्नुभयो भने चाहिँ अब रियलै लाग्छ यो चाहिँ, अब एकदमै स्नोफलै भइरहेछ जस्तो लाग्छ हो, पुरा स्नोफल भइरहेछ एकदमै। हेर्नुहोस् है, फगी टाइपको भइरहेछ अहिलेको सिनेरी चाहिँ हो। हेर्नुहोस् नानीहरूले चाहिँ मनोरञ्जनै गरिरहेछ अहिलेसम्म, उहाँहरूलाई एकदम बाहिर निस्किनु मनै छैन। मलाई चाहिँ जाडो भएर धेरै नै जाडोले सताएको कारणले गर्दा चाहिँ म चाहिँ कति बेला एक्जिट हुने योजनामै छु हो। तर नानीहरू चाहिँ बाहिर एकदम निस्किने प्लानमा छैन, उहाँहरू चाहिँ निरन्तर रूपमा एकदमै आफ्नो मनोरञ्जन लिने क्रममा एकदमै व्यस्त छन्। हेर्नुहोस् अब के भन्नु नानीहरूलाई, उनीहरूको इच्छा, उनीहरूको एउटा खुसी हुने समय यही हो होइन। समयले कसैलाई पर्खिँदैन, आज भोलि भन्दै एउटा यादगार मात्रै रहेर जान्छ होइन सबैको। त्यो समयअनुसार सबैको फल चाख्दै जानुपर्छ, समयअनुसार जिन्दगीलाई व्यतीत गर्दै जानुपर्छ, अनुभव बटुल्दै जानुपर्छ। यही त हो जिन्दगी है साथी हो, यस्तै छ जिन्दगी। ल त धेरै मनोरञ्जन गरियो आज। सम्पूर्णलाई है मेरो भिडियो हेरिदिने मेरो मित्रहरूलाई धेरै धेरै धन्यवाद है। र तपाईँहरूले मलाई माया, सपोर्ट, साथ दिनुहुन्छ भने धेरै आशा गरेको छु होइन। मेरो युट्युब च्यानल रहेको छ के ट्राभलिङ ब्लग, तपाईँहरूले आएर लाइक, सब्सक्राइब, कमेन्ट्स गरिदिनु होला। मैले धेरै आशा गरेको छु सम्पूर्ण तपाईँहरूबाट है। ल त मित्रहरू, अर्को भिडियोमा तपाईँहरूलाई फेरि भेट्ने बाचा गर्दै आजलाई म यहीँ नै मेरो यो छोटो भिडियोलाई समाप्त गर्न गइरहेको छु। फेरि भेटौँला, धन्यवाद।